बुद्धको टाउको कथा र घुमाउरो कपालको इतिहास। बौद्ध धर्मका सिद्धान्त र शिक्षाहरूको कुरा गर्दा गौतम बुद्धलाई सर्वव्यापी ज्ञानको प्रमुख स्रोत मानिन्छ। आधुनिक सन्दर्भमा हेर्दा यो विश्वका सबैभन्दा प्रसिद्ध र पुरानो धर्महरूमध्ये एक हो। बौद्ध धर्मका लाखौँ अनुयायीहरू छन् र यसका प्रचारकहरू विशेष गरी भिक्षुहरू विश्वभरि यसका शिक्षाहरू फैलाउन यात्रा गर्छन्। विश्वभरि बौद्ध धर्मका अनेकौँ स्थलहरू छन् जसले भगवान बुद्धको ऐतिहासिक र आध्यात्मिक विरासतलाई संरक्षण गर्छन् र केही त युनेस्को विश्व सम्पदा स्थलका रूपमा सूचीबद्ध छन्। विभिन्न मुद्रामा बुद्ध मूर्तिहरूको विशिष्टतालाई हेर्दा प्रत्येकले भगवानको ज्ञान प्राप्ति यात्राको महत्त्वलाई प्रतिबिम्बित गर्छ। तर तिनीहरूमध्ये बुद्ध मूर्तिको शीर्ष भाग अर्थात् बुद्धको मुख अत्यन्त रहस्यमय मानिन्छ, जसमा शान्त र संयमित भाव देखिन्छ। यसको माथिल्लो भागमा विशेष रूपमा देखा पर्ने घुमाउरो कपालले यसलाई अझ रोचक बनाउँछ। यहाँ हामी शान्त र संयमित बुद्धको अनुहारको पछाडिको कथा र कसरी उनको घुमाउरो कपालसँग यो सम्बन्धित छ भन्ने विषयमा झल्को पाउनेछौँ। हामी यो पनि जान्नेछौँ कि कसरी एक प्रमाणिक प्राकृतिक ढुङ्गाको बुद्ध मूर्तिले यसको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्छ र यसलाई कसरी घरमा आदर्श रूपमा स्थापित गर्न सकिन्छ। बुद्ध मूर्तिको शीर्ष भागमा जुन घुमाउरो कपाल देखिन्छ त्यो वास्तवमा कपाल नै होइन। आश्चर्य लाग्यो होला होइन र? वास्तवमा बुद्धको शीर्ष भागमा जुन घुमाउरो देखिन्छ ती सबै शङ्खे किराहरू हुन्। तपाईलाई चासो लाग्यो होला यो कसरी भयो? अब हामी बुद्धको शीर्ष भागको यस महत्त्वपूर्ण घटनाको बारेमा केही प्रकाश पार्न जाँदैछौँ। बुद्धले ज्ञान प्राप्ति गर्ने प्रयास गर्दा बौद्ध भिक्षुहरूले मुण्डन गराउँछन्। बौद्ध धर्मको त्रिपिटकमा विनय पिटक ग्रन्थमा लेखिएका विभिन्न निर्देशनहरू छन्। ती निर्देशनहरूलाई पालना गर्दा मानव शरीर, आत्मा र मन शुद्ध हुनुपर्छ। यी निर्देशनहरूको पालना गर्दै बौद्ध भिक्षुहरूले आफ्नो शरीरको शुद्धिकरणका लागि आफ्नो टाउको नाप्छन्। सिद्धार्थ गौतम अर्थात् बुद्धले पनि सोही सिद्धान्तलाई पालना गरे। जब उनले आफ्नो राज्य त्याग्ने निर्णय गरे, उनले आफ्नो टाउको नाप्ने निर्णय पनि गरे। शङ्खे किराहरूले बुद्धको कपाललाई कसरी प्रतीक बनाए? बौद्ध धर्मग्रन्थ अनुसार शङ्खे किराहरूले गौतम बुद्धको मूर्तिमा शिरस्थापन गरेका छन्। एकपटक गौतम बुद्ध गहिरो ध्यानमा थिए। तिनको समयमा उनी एउटा रुखमुनि ध्यानमा मग्न थिए। जब उनी ध्यानको अभ्यासमा यति लिप्त भए कि उनलाई वरपरको वातावरणमा के भइरहेको थियो भन्ने कुराको जानकारी नै थिएन। मध्याह्नमा सूर्य अत्यन्तै तातो भयो र यो सिधै गौतम बुद्धको टाउकोमाथि थियो। त्यो संवेदनशील क्षणमा एक शङ्खे किरा माटोमा भेटियो र उसले देख्यो कि गौतम बुद्ध त्यो तातो दिनमा ध्यानमा मग्न थिए। शङ्खे किराले सोच्यो कि तातो घामले गर्दा बुद्धको टाउको चाँडै विचलित हुनेछ र उनलाई केन्द्रित गर्न अत्यन्तै कठिन हुनेछ। त्यसपछि शङ्खे किराले बुद्धको शरीरमा चढेर उनको टाउकोमा पुग्ने निर्णय गर्यो र त्यहाँ बस्यो। एकपछि अर्को गर्दै 108 शङ्खे किराहरूले उही निर्णय गरे र उनको टाउकोमा एकपछि अर्को गरी बसेर बुद्धलाई प्रचण्ड गर्मीबाट बचाउने प्रयास गरे र अन्ततः आफ्नो जीवन त्याग गरे। यी 108 शङ्खे किराहरूले बुद्धलाई उनको जीवनमा ज्ञान प्राप्ति गर्न मद्दत गर्नका लागि आफ्नो जीवन त्यागेको कारणले बौद्ध धर्मग्रन्थमा उनीहरूलाई गहिरो सम्मानका साथ सम्झिन्छ। शङ्खे किराहरू विशेष प्राणीहरू किन हुन् त? शङ्खे किराहरू ओसिलोयुक्त शरीर भएका मोलस्कस हुन् जसको सतहमा ओसिलो हुन्छ। यो ओसिलोका कारण जब उनीहरू सतहमा अड्किन्छन् उनीहरूलाई चिसो महसुस हुन्छ। प्रचण्ड गर्मीमा बुद्धको टाउको सतहमा लामो समयसम्म बस्नाले जीवनको खतरा हुन सक्ने भए पनि शङ्खे किराहरूले उच्च मान्यताको निमित्त आफ्नो जीवन त्याग्ने निर्णय गरे। त्यसैले आधुनिक बुद्ध पत्थर मूर्ति विशेष गरी बुद्धको शीर्ष भागमा घुमाउरो कपाल जस्तो सतहले 108 शङ्खे किराहरूको आध्यात्मिक भूमिकाको सम्झनामा राजकीय गरिन्छ। तपाईको घरमा बुद्ध मूर्ति किन र कहाँ राख्ने? इतिहासका घटनाहरू भगवानको ज्ञान प्राप्तिको खोजीमा गरिएका प्रयासहरूसँग जोडिएका छन्। त्यसैले बुद्ध मूर्तिको शीर्ष भागलाई आत्मज्ञानको प्रतीकका रूपमा व्यापक रूपमा मानिन्छ। यसले ज्ञान र विद्वतापूर्ण प्रयासका विशेषताहरूलाई समेट्छ। यसलाई कलाको रूपमा पनि राख्न सकिन्छ। धेरैजसो यस्तो मूर्तिलाई अध्ययन टेबलमा वा शयन कक्षको बगलमा राख्ने गरिन्छ, तर बाथरुम, लन्ड्री कोठा वा भण्डार कोठामा भने होइन। त्यसैगरी बुद्ध मूर्तिको शीर्ष भागलाई सधैँ उच्च सतहमा राख्नु आवश्यक हुन्छ र कहिल्यै पनि जमिनमा राख्नु हुँदैन। यसबाहेक बुद्ध मूर्तिको शीर्ष भागको उपस्थिति शान्ति र सकारात्मक ऊर्जाको स्रोतका रूपमा पनि मानिन्छ। यसलाई तपाईँको आवासीय वा कार्यालय स्थानमा राख्दा यसले वातावरणमा शान्ति र सकारात्मकताको विकास गर्न मद्दत गर्दछ।
त्यसैगरी यसको सही दिशा र स्थान छनौट गर्दा यसले वास्तुशास्त्र अनुसार पनि शुभ प्रभाव पार्न सक्छ। बुद्ध मूर्तिको शीर्ष भाग र शङ्खे किराहरूको कथा हामीलाई धैर्य, त्याग र आध्यात्मिक जीवनको महत्त्वको सिकाइदिन्छ। यसले हामीलाई यस बातको सम्झना दिलाउँछ कि जीवनमा उच्च आदर्शहरू प्राप्त गर्न हामीले पनि त्यस्तै धैर्य र समर्पणको भावनालाई अपनाउनुपर्छ। त्यसैले बुद्ध मूर्तिको शीर्ष भागको सम्मान र यसले बोकेको अर्थलाई बुझ्नु भनेको हाम्रो जीवनमा गहिराईसँग सकारात्मक परिवर्तन ल्याउने कुञ्जी हो। यस प्रकारको मूर्ति राख्दा हामी आफ्नो आवासीय वा कार्यालय स्थललाई सजाउँछौँ, तर साथै आफ्नो आध्यात्मिक विकास र शान्तिको खोजीमा पनि सहयोग पुर्याउँछौँ। यसले वातावरणमा सकारात्मक ऊर्जाको सिर्जना गर्नुका साथै आध्यात्मिक आत्मसात गर्ने प्रक्रियामा पनि मद्दत गर्दछ। यस प्रकार बुद्ध मूर्तिको शीर्ष भाग र त्यसको शङ्खे किराहरूको कथाले हामीलाई आत्मा र मनको शुद्धिकरणको महत्त्व, जीवनमा सकारात्मक ऊर्जाको सिर्जना र आध्यात्मिक विकासको यात्रामा मार्गदर्शन गर्न सिकाइ प्रदान गर्दछ। तसर्थ यो मूर्तिको चयन र स्थापना गर्दा हामी न केवल आफ्नो बाह्य स्थानलाई सुन्दर बनाउँछौँ, तर साथै आफ्नो आध्यात्मिक यात्रालाई पनि गहिराईसँग छुने अवसर प्राप्त गर्छौँ। बुद्धको शीर्ष भागको मूर्तिको सम्मान र यसका शिक्षाहरूले हाम्रो जीवनमा शान्ति, समर्पण र आध्यात्मिक विकासलाई प्रेरित गर्दछ, जसले हामीलाई अधिक सार्थक र सन्तुष्टिपूर्ण जीवनयापन गर्न मद्दत गर्दछ। यस शिक्षाले हामीलाई जीवनका हरेक क्षणमा अर्थ पत्ता लगाउने, साना साना कुराहरूमा खुसी खोज्ने र हाम्रा चुनौतीहरूलाई धैर्य र समझदारीसँग सामना गर्ने कला सिकाउँछ। बुद्धको शीर्ष भागको मूर्ति र यसको पछाडिको कथा हामीलाई आफ्नो जीवनको यात्रामा आफ्ना लक्ष्यहरू र सपनाहरूप्रति दृढ रहन, आफ्नो आत्मा र मनलाई शुद्ध राख्न र निरन्तर आत्मसुधार र विकासका लागि प्रेरणा दिन्छ। यो सृजनात्मक यात्रामा हामी आफैलाई र अरूलाई प्रेम र सम्मान गर्ने कला पनि सिक्छौँ। हाम्रो व्यक्तिगत विकास र आत्मअन्वेषणको यात्रामा बुद्धको शिक्षाहरू हामीलाई आफ्नो आन्तरिक शान्तिलाई खोज्न र पोषण गर्न मद्दत गर्दछ। हामीलाई जीवनमा अर्थ, समर्पण, धैर्य र आध्यात्मिक विकासको महत्त्व सिकाउँछ, जसले हाम्रो दैनिक जीवनमा सकारात्मक ऊर्जा, शान्ति र आत्मजागरुकता ल्याउनुका साथै आफ्नो आध्यात्मिक यात्रालाई अर्थपूर्ण बनाउँछ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला।